आज हामी यस च्याप्टरमा रहेर यो सेसन स्टार्ट गर्दैछौँ र क्यास फ्लो स्टेटमेन्ट रहेको छ। क्यास फ्लो स्टेटमेन्ट जसमा क्यासको फ्लो कस्तो भइरहेको छ, इन्फ्लो भइरहेको छ या आउटफ्लो भइरहेको छ, त्यो कुरालाई हामी यहाँ हेर्छौँ। नर्मली क्यास फ्लो कस्तो हुन्छ भन्दा एउटा इन्फ्लो हुन्छ, एउटा तपाईँको हुन्छ आउटफ्लो। यदि तपाईँको कम्पनीमा क्यास जेनेरेट भइरहेछ, क्यास भित्र आइरहेको छ, क्यास इन भइरहेको छ, क्यास आइरहेको छ भने त्यो के हुन्छ? इन्फ्लो हुन्छ। त्यसमा हामी प्लस गर्छौँ। जस्तो तपाईँले सेल्स गर्नुभयो, सामान सेल्स गर्दाखेरि तपाईँले सामान त सेल्स गर्नुभयो, सामान तपाईँको बाहिर गयो, तर त्यो सामानको बदलामा तपाईँले के जेनेरेट गरिराख्नु भएको छ? तपाईँले क्यासलाई इन्फ्लो गराइराख्नु भएको छ। भनेपछि सेल्स गर्दाखेरि तपाईँको क्यास जेनेरेट भयो, इन्फ्लो भयो, त्यो बेला प्लस हुन्छ। अब अर्को जाउँ आउटफ्लो। जस्तो तपाईँले आफ्नो स्टाफलाई स्यालेरी पे गर्नुभयो, स्यालेरी पे गर्दा तपाईँको कम्पनीबाट क्यास बाहिर जान्छ अथवा आफ्नो स्टाफलाई जान्छ, भनेपछि त्यो बेला क्यास बाहिर जान्छ, हामी के गर्छौँ? माइनस। भनेपछि क्यास आयो तपाईँले प्लस गर्नुपर्ने रहेछ, क्यास बाहिर गयो तपाईँले के गर्नुपर्ने रहेछ? माइनस गर्नुपर्ने रहेछ, because it is inflow outflow. अब क्यास फ्लोलाई हामीले सुरु गर्दाखेरि हामीलाई ब्यालेन्स सिटको अलिकति कन्सेप्ट चाहिन्छ। त्यो भनेको ब्यालेन्स सिटमा एउटा साइड हुन्छ लायबिलिटिज र अर्को साइड हुन्छ हाम्रो एसेट्स। क्यास फ्लोको ब्यालेन्स सिटसँग के रिलेसन छ भन्दाखेरि जुन यो लायबिलिटी साइड छ, दायित्व भन्छौँ हामी नेपालीमा, यो लायबिलिटीसँग क्यासको रिलेसन ठ्याक्कै सुल्टो छ। मतलब लायबिलिटिज बढ्यो क्यास पनि बढ्छ, लायबिलिटिज घट्यो क्यास पनि घट्छ। सुल्टो रिलेसन रहेछ, डाइरेक्ट रिलेसन छ। जस्तो लायबिलिटिजमा के पर्न सक्छ भन्दा फर इक्जाम्पल एउटा क्रेडिटर्स, हामीलाई क्वेसन 2 वर्षको ब्यालेन्स सिटको इन्फर्मेसन दिएको हुन्छ नर्मल्ली। जस्तो क्रेडिटर्स जुन यो लायबिलिटिज हो, तपाईँलाई अघिल्लो वर्ष 30,000 दियो, अर्को वर्ष नेक्स्ट इयर 50,000 दिएको छ। लास्ट इयर र करेन्ट इयर भनौँ, लास्ट इयर तपाईँको क्रेडिटर्स 30,000 थियो र करेन्ट इयर तपाईँको क्रेडिटर्स कति छ? 50,000। That means creditors which is liabilities, it has been increase from 30,000 to 50,000। 30,000बाट 50,000मा पुगेको छ। र बुझ्नुहोस्, यहाँ 30,000बाट 50,000मा पुग्नु भनेको 20,000ले बढ्नु हो। क्रेडिटर्स जुन लायबिलिटिज हो 20,000ले बढ्यो, तपाईँको क्यास पनि कतिले बढ्छ? 20,000ले बढ्छ। र अब हामीले ट्रिट गर्दाखेरि इन्क्रिज इन क्रेडिटर्स भनेर 20,000 प्लसमा राख्छौँ। किन प्लस? क्रेडिटर्स भनेको लायबिलिटिज, लायबिलिटिज बढ्दाखेरि क्यास पनि बढ्छ, त्यही भएर प्लस। फर इक्जाम्पल 30बाट 10 भएको छ, तपाईँको दायित्व, तपाईँको लायबिलिटिज, यानि कि यहाँ मैले इक्जाम्पलको लागि क्रेडिटर्स राखेको छु, लास्ट इयर 30,000 थियो, यो वर्ष 10,000 छ, 20,000को तपाईँको दायित्व घट्यो, यानि कि तपाईँले 20,000 पे गर्नुभयो। त्यही भएर लायबिलिटिज गर्दाखेरि तपाईँको के हुन्छ? क्यास पनि जान्छ र यो आउटफ्लो, यो माइनस हुन्छ। अब तपाईँले के लेख्नुहोस्? Decrease in creditors. Creditors कतिले घटेको छ हेर्नुहोस् त, 30,000बाट 10,000, that means 20,000ले घटेको छ। क्रेडिटर्स, डिक्रिज इन क्रेडिटर्स भनेर 20,000 राख्नुहोस्, यो के हुन्छ? माइनस। किन माइनस? क्रेडिटर्स भनेको हाम्रो के हो? लायबिलिटिज हो। लायबिलिटिजसँग सुल्टो रिलेसन, बढ्दा प्लस घट्दा माइनस। अब त्यसै गरी जाउँ एसेट्स। एसेट्ससँग क्यासको रिलेसन ठ्याक्कै उल्टो हुन्छ, इन्भर्स हुन्छ। फर भन्नाले जस्तो एसेट्स बढ्यो क्यास घट्छ माइनस, एसेट्स घट्यो क्यास बढ्छ प्लस। फर इक्जाम्पल मैले यहाँ डेप्टर्स राखेँ। डेप्टर्स भनेको तपाईँले कसैलाई उधारमा बेच्नुभयो, तपाईँले लिन बाँकी छ, तपाईँले लिन बाँकी पैसा रकम। फर इक्जाम्पल तपाईँले क्रेडिटमा कसैलाई उधारमा बेच्नु भएको थियो, अब लिन बाँकी पैसालाई म डेप्टर्स भन्छु र यो मेरो लागि एसेट्स हो, सम्पत्ति हो। लिन बाँकी पैसा त सम्पत्ति हो नि, थोडी न दायित्व हो। भनेपछि डेप्टर्समा मैले एउटा इक्जाम्पल दिएँ। लास्ट इयर तपाईँको थियो 1 लाख, यो वर्ष तपाईँको छ 80,000। Debtors which is an assets, जुन एसेट्स हो यो के भयो? घट्यो। अब तपाईँ के लेख्नुहोस्? डिक्रिज इन डेप्टर्स। डेप्टर्स घटेछ, कतिले घट्यो? 1 लाखबाट 80,000 हुन्छ भनेको 20,000ले घट्यो। डेप्टर्स जो एसेट्स हो 20,000ले घट्यो नि, 20,000ले घट्नु भनेको 20,000ले क्यास बढ्नु हो, किनभने एसेट्ससँग क्यासको रिलेसन के छ? ठ्याक्कै उल्टो छ। घट्यो भने चाहिँ प्लस, बढ्यो भने माइनस। जस्तो 1 लाखबाट 1,50,000 भयो भने तपाईँले के लेख्नुपर्ने हुन्छ? इन्क्रिज इन डेप्टर्स कतिले बढ्यो? 1 लाखबाट 150 भएको छ भने 50,000ले बढेको छ नि, के लेख्नुहोस्? Increase in debtors 1,50,000 र सरी इन्क्रिज इन डेप्टर्स 50,000 र त्यो 50,000 चाहिँ के हुन्छ? माइनस हुन्छ। किन माइनस? डेप्टर्स बढ्यो, एसेट्स बढ्यो, एसेट्ससँग उल्टो रिलेसन, बढ्दाखेरि माइनस, घट्दाखेरि प्लस हो। यो रिलेसनलाई, यो फर्मुलालाई तपाईँले सम्झिनुपर्ने हुन्छ, आत्मसात गर्नुपर्ने हुन्छ। लाइबिलिटीसँग सुल्टो रिलेसन, एसेटसँग उल्टो रिलेसन। अब क्यास फ्लो स्टेटमेन्टमा हामीले प्रब्लम सल्भ गर्दाखेरि के बुझ्नु पर्यो भन्दा यहाँ तीनवटा एक्टिभिटी छ। एउटा अपरेटिङ, अर्को इन्भेस्टिङ र अर्को फाइनेन्सिङ। क्यास फ्लोमा हाम्रो तीनटा एक्टिभिटी छ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। पहिला सुरु अपरेटिङ। मार्क्सको हिसाबले अलिकति वेटी पनि अपरेटिङमै छ, किनभने तपाईँले अपरेटिङ एक्टिभिटिजको लागि क्वेसनले अलिकति हेभी मार्क्स छुट्याइदिएको हुन्छ, 4 आउट अफ 10 अथवा 5 आउट अफ 10। अपरेटिङभित्र पनि हाम्रो सब हेडिङहरू हुन्छ। तपाईँ अपरेटिङ एक्टिभिटी जानुहुन्छ, यहाँ पनि धेरै हेडिङहरू हुन्छ। त्यसै गरी इन्भेस्टिङमा, त्यसपछि फाइनेन्सिङ। के बुझ्नुहोस् भन्दा इन्भेस्टिङ एक्टिभिटिजमा जब तपाईँ सल्भ गर्नुहुन्छ नि, तपाईँको इन्फर्मेसन भनेको मोस्टली ब्यालेन्स सिटको एसेट साइडमा दिएको हुन्छ। इन्भेस्टिङ एक्टिभिटिज तपाईँले सल्भ गर्दा इन्फर्मेसन ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ। अब लाइबिलिटिजतिर धेरै खोज्नलाई त्यो टाउको दुखाइ नगर्नु होला। त्यसै गरी फाइनेन्सिङमा तपाईँ जाँदै हुनुहुन्छ भने यसको इन्फर्मेसन ब्यालेन्स सिटको लाइबिलिटी साइडमा दिइरहेको हुन्छ है, ब्यालेन्स सिटको लाइबिलिटिज। अब रह्यो अपरेटिङ, अपरेटिङभित्र पनि हाम्रो सब हेडिङहरू छ। त्यो सब हेडिङहरूमा जाने जुन जुन आइटमहरू छ त्यो आइटम एसेट्समा पनि हुनसक्छ, लाइबिलिटिजमा पनि हुनसक्छ, ठिक छ। अब जाउँ क्वेसन कस्तो आउँछ त हाम्रो एक्जाममा। क्वेसन कसरी आउँछ भने तपाईँलाई ब्यालेन्स सिट दिन्छ माथिपट्टि, हैन, यो साइड तपाईँको लाइबिलिटिज हुन्छ र यो साइड तपाईँको एसेट्स हुन्छ। अनि यो लाइबिलिटिज र एसेट्स जुन छ यो पनि 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ, लास्ट इयर र करेन्ट इयर 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ है तपाईँलाई। 2064 साल, 2065 साल, 2072 साल, 2073 साल अथवा लास्ट इयर करेन्ट इयर। अनि ब्यालेन्स सिट त भइहाल्यो, तलपट्टि तपाईँलाई एडिसनल इन्फर्मेसन भनेर दिइरहेको हुन्छ। एडिसनल इन्फर्मेसनमा तपाईँलाई सेल्स यति छ, कस्ट अफ गुड्स सोल्ड यति छ, हैन, त्यसपछि अपरेटिङ एक्सपेन्सेस यति छ, यावत कुराहरू तपाईँलाई दिइराखेको हुन्छ। अनि त्यसपछि डिभिडेन्ड पेड पनि हुनसक्छ, सायद हाम्रो लगभग सबै क्वेसनमा डिभिडेन्ड पेड दिइरहेको छ। अनि कहिलेकाहीँ एडिसनल इन्फर्मेसन दिएन भने तपाईँलाई यो एडिसनल इन्फर्मेसनको सट्टा इन्कम स्टेटमेन्ट दिइरहेको हुन्छ। इन्कम स्टेटमेन्टमा लगभग तपाईँलाई चाहिने कुराहरू जुन एडिसनल इन्फर्मेसनमा हुन्छ त्यो सबै कुराहरू लगभग इन्कम स्टेटमेन्टमा हुन्छ र त्यहाँबाट तपाईँलाई चाहिने जे जे कुरा छ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। ल अब फर्मेटमा जाउँ। फर्मेटमा तपाईँले क्यास फ्लो स्टेटमेन्ट लेख्नुहोस्, कम्पनीको नाम पनि लेख्दा झन् बेटर, कम्पनीको नाम पनि लेखिदिनुहोस्, कुन समय अवधिको इन्फर्मेसन हो, क्यास फ्लो हो, त्यसलाई पनि लेख्न सक्नुहुन्छ। यतापट्टि राख्नुहोस् पार्टिकुलर्स र यो साइडमा तपाईँ राख्नुहोस् एमाउन्ट। र एमाउन्ट पनि सजिलोको लागि हिसाबमा कन्भिनियन्स होस्, सिम्प्लिसिटी होस्, त्यसको लागि हामी यता डिटेल राख्छौँ र यतापट्टि एमाउन्ट राख्छौँ। र अघि मैले भने तिनवटा एक्टिभिटिज हुन्छ, अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङ। पहिला सुरु जाउँ अपरेटिङ, जसलाई हामी एले डिनोट गर्छौँ। ए भनेर राख्नुहोस्, cash flow from operating activities. मैले यहाँ के गरेँ भन्दा नि अपरेटिङ एक्टिभिटिजलाई क्यापिटल लेटर एले सिम्बोलाइज गरेको छु। त्यसै गरी इन्भेस्टिङलाई म बीले डिनोट गर्छु र फाइनेन्सिङ एक्टिभिटिजलाई म सीले डिनोट गर्छु र लास्टमा मैले A plus B plus C गर्छु, यानि कि ए भनेको अपरेटिङ, बी भनेको इन्भेस्टिङ, सी भनेको फाइनेन्सिङ। र म अहिले ए जसले केलाई बुझाइरहेको छ, अपरेटिङ एक्टिभिटिजलाई बुझाइरहेको छ, हो म त्यसमा छु। यसलाई कम्प्लिट गरेपछि म इन्भेस्टिङमा जान्छु अनि बल्ल फाइनेन्सिङ। र यो हाम्रो हेडिङ भयो।
Cash flow from operating activities. अघि पनि मैले भनिसकेँ, अपरेटिङभित्र हाम्रो सब हेडिङहरू छ र पहिलो heading cash collection from customer. यहाँ हाम्रो की टर्म्स भनेको कस्टमर हो। कस्टमरसँग रिलेटेड कुराहरू हामी यहाँ राख्छौँ। जस्तो कस्टमरलाई तपाईँ सेल्स गर्नुहुन्छ नि, त्यही भएर के आउँछ? सेल्स। यो हेडिङभित्र सेल्स आउँछ। याद गर्नुहोस्, म अहिले अपरेटिङ एक्टिभिटिज जसलाई एलए डिनोट गरेको छु त्यो भित्र छु। त्यो भित्रको पनि पहिलो हेडिङ भनेको के रहेछ? क्यास कलेक्सन फ्रम कस्टमर रहेछ। कस्टमरमा पनि के गयो? सेल्स। मैले कस्टमरलाई बेच्छु नि त। अब यो प्लस कि माइनस भन्दाखेरि सेल्स गर्दा क्यास आउँछ, इन्फ्लो हुन्छ। क्यास इन्फ्लो हुनु भनेको प्लस हो। त्यसै गरी कहिलेकाहीँ म के हुन सक्छु भन्दाखेरि कसैलाई मैले उधारोमा बेचेको हुन सक्छु, जसलाई मैले डेप्टर्स अथवा रिसिभेबल भनेर इन्ट्री गराइरहेको हुन सक्छु आफ्नो एकाउन्टमा। भनेपछि डेप्टर्स आउन सक्छ। अब डेप्टर्स त मैले इक्जाम्पल दिइसकेँ, 2 वर्षको इन्फर्मेसन हुन्छ कि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, कि बढेको हुन्छ कि त घटेको हुन्छ, इन्क्रिज अथवा डिक्रिज इन डेप्टर्स। डेप्टर्स भनेको तपाईँले लिन बाँकी पैसा हो, यो तपाईँको सम्पत्ति हो, एसेट्स हो। एसेट्ससँग उल्टो रिलेसन हुन्छ। एसेट्स इन्क्रिज भयो तपाईँको क्यास माइनस हुन्छ, एसेट्स डिक्रिज भयो तपाईँको क्यास प्लस हुन्छ, बढ्छ, त्यही भएर त्यो के भयो? प्लस। इन्क्रिज भएको छ माइनस, माइनसलाई म ब्राकेटमा राख्छु, अनि क्यास बढेको छ भने त्यसलाई म के गर्छु? प्लस भनेर राख्छु। ल, अनि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि मैले आफ्नो कस्टमरलाई डिस्काउन्ट दिएको पनि हुनसक्छ। मैले आफ्नो कस्टमरलाई डिस्काउन्ट दिएको छ भने त्यसलाई पनि यही हेडिङमा चढाइदिनुहोस्, डिस्काउन्ट एलाउड। र डिस्काउन्ट एलाउड यसलाई माइनसमा राखिदिनुहोस् र यो जति हुन्छ यसलाई यतापट्टि हिसाब गरेर राखिदिनुहोस्। म अपरेटिङ एक्टिभिटिजमा छु। अपरेटिङभित्र पहिला सुरु आई नम्बरमा थिएँ, क्यास कलेक्सन फ्रम कस्टमर। अब म आइआई नम्बरमा जान्छु। यहाँ म लेख्छु क्यास पेड टु सप्लायर। यहाँ तपाईँको कुन आइटम जान्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड, सर्टकटमा COGS पनि भन्ने गर्छौँ, cost of goods sold. Normally हाम्रो क्वेसनमा कस्ट अफ गुड्स सोल्ड तपाईँको ब्यालेन्स सिटमा होइन कि तलपट्टि जुन एडिसनल इन्फर्मेसन हुन्छ त्यहाँ दिएको हुन्छ। कस्ट अफ गुड्स सोल्ड तपाईँले बेचेको सामानको तपाईँलाई टोटल लागेको लागत, र यसलाई राखिदिनुहोस्। कस्ट अफ गुड्स सोल्ड भनेको तपाईँको कस्ट हो, यसलाई माइनसमा राखिदिनुहोस्। सेल्स प्लस हुन्छ भने कस्ट अफ गुड्स सोल्ड माइनसमा हुन्छ। अब सप्लायरसँग तपाईँले पनि कहिलेकाहीँ उधारमा किनेको हुनसक्छ। तपाईँले उधारमा किन्नु भएको छ भने तपाईँले पे गर्न बाँकी रहेको रकमलाई क्रेडिटर्स भनिदिनुहोस्, तपाईँको साउलाई क्रेडिटर भनेर बुझिदिनुहोस्। भनेपछि अब क्रेडिटर्स पनि 2 वर्षको इन्फर्मेसन हुनसक्छ, एउटा हुन्छ इन्क्रिज अथवा एउटा हुन्छ डिक्रिज इन क्रेडिटर्स। तपाईँको क्रेडिटर्स बढेको छ कि घटेको छ 2 वर्षको इन्फर्मेसन दाज्नुहोस् क्या। यसरी दिएको हुन्छ, अघिल्लो वर्ष 50,000, अर्को वर्ष 80,000, यानि कि इन्क्रिज रहेछ, 30,000 इन्क्रिज रहेछ। अघिल्लो वर्ष 20,000, अर्को वर्ष 10,000, यानि कि 10,000ले डिक्रिज भएर रहेछ। बढेको छ कि घटेको छ, हो त्यो त्यही बढेको अथवा घटेको रकमलाई यहाँ चढाइदिनुहोस्, increase or decrease in creditors. र क्रेडिटर्स भनेको के हो? लाइबिलिटिज हो, तपाईँको दायित्व हो। लाइबिलिटीसँग कस्तो रिलेसन हुन्छ? सुल्टो, बढ्दाखेरि प्लस, घट्दाखेरि माइनस, ठिक छ। त्यसै गरी तपाईँले आफ्नो कस्टमरलाई डिस्काउन्ट दिनुहुन्छ नि, सप्लायरले तपाईँलाई डिस्काउन्ट दिएको हुनसक्छ, तपाईँले डिस्काउन्ट सेक्योर गरेको हुनसक्छ। भनेपछि यहाँ के जाँदो रहेछ भन्दा डिस्काउन्ट रिसिप्ट अथवा कहिलेकाहीँ डिस्काउन्ट सेक्योर्ड पनि भन्न सकिन्छ है। र डिस्काउन्ट सेक्योर्ड हाम्रो लागि प्लस हुन्छ। र मोस्ट इम्पोर्टेन्ट यहाँ एउटा कुरा जान्छ, क्लोजिङ स्टक। क्लोजिङ स्टक जसलाई हामी इन्भेन्ट्री पनि भन्न सक्छौँ, हाम्रो गोदाममा रहेको सामान। किनभने हाम्रो गोदाममा त्यसै सामान त आउँदैन, सप्लायरले पठाएपछि बल्ल गोदाममा सामान आउँछ। भनेपछि हाम्रो क्लोजिङ स्टक, यो क्लोजिङ स्टक भनेको ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटको एसेट साइडमा दिइरहेको हुन्छ। र क्लोजिङ स्टक भनेको अथवा इन्भेन्ट्री भनेको हाम्रो गोदाममा रहेको सामान, त्यो हाम्रो लागि दायित्व होइन कि त्यो हाम्रो लागि सम्पत्ति हो, एसेट्स हो। अब एसेट्स हो भने 2 वर्षको इन्फर्मेसन छ, कि त्यो बढेको हुन्छ कि त्यो घटेको हुन्छ। र क्वेसनले दिएको ब्यालेन्स सिटमा त्यो इन्क्रिज पनि हुनसक्छ, त्यो डिक्रिज पनि हुनसक्छ है। जुन केस पनि आउन सक्छ, इन्क्रिज पनि आउन सक्छ, डिक्रिज पनि आउन सक्छ। खैर बढेको छ भने इन्क्रिज राख्नुहोस्, घटेको छ भने डिक्रिज राख्नुहोस्। अब यो क्लोजिङ स्टक इन्भेन्ट्री एसेट्स हो, एसेटसँग उल्टो रिलेसन, बढेको छ माइनसमा राख्नुहोस्, घटेको छ एसेट्स हो, घट्दाखेरि उल्टो रिलेसन यानि कि प्लस हुन्छ, यसलाई प्लस भनेर राख्नुहोस्, ठिक छ। अब यसलाई के गर्नुहोस्, हिसाब गर्नुहोस् र नर्मल्ली यो माइनसमा आइरहेको हुन्छ। अब जाउँ अपरेटिङ भित्रको थर्ड हेडिङ, त्यो हो cash paid to employee and other expenses. अब अपरेटिङ भित्रको थर्ड नम्बरमा जाउँ, cash paid to employee and others. तपाईँले आफ्नो इम्प्लोइलाई तिरेको जुन रकम स्यालेरी हुन्छ त्यो कुरा राख्नुहोस्। त्यस पछाडि अरू खर्चहरू जस्तो operating expenses, general expenses, selling and distribution expenses, धेरै हेडिङमा हाम्रो खर्चहरू हुनसक्छ, ती यावत खर्चहरू हामी यहाँ चढाउन सक्छौँ। नर्मल्ली यहाँ के गयो, जस्तो इम्प्लोइलाई तपाईँ स्यालेरी तिर्न सक्नुहुन्छ, स्यालेरी पेड, स्यालेरी तिर्दाखेरि क्यास आउटफ्लो हुन्छ, त्यही भएर यो माइनस। त्यसै गरी यहाँ अब अरू खर्च भनेको जस्तो अपरेटिङ एक्सपेन्सेस आउन सक्छ, अपरेटिङ एक्सपेन्सेस आउन सक्छ। अपरेटिङ एक्सपेन्सेस तपाईँको खर्च हो, माइनस। यावत अरू खर्चहरू जे जे छ त्यो पनि चढाउन सक्नुहुन्छ। तर ख्याल राख्नुहोस्, डिप्रिसिएसन तपाईँले यहाँ चढाउन पाउनुहुन्न। डिप्रिसिएसन भनेको क्यास एक्सपेन्सेस होइन, तसर्थ डिप्रिसिएसनलाई तपाईँले यहाँ इग्नोर गर्नुपर्ने हुन्छ। जस्तो operating expenses 1 lakh including 10,000 depreciation भनेको छ भने त्यो 1 लाखमा 10,000 डिप्रिसिएसन छ भने त्यो 10,000 घटाएर 90,000, रिमेनिङ 90,000 मात्रै राखिदिनु होला, किनभने डिप्रिसिएसन क्यास फ्लोमा जाँदैन। तपाईँले इन्भेस्टिङ गर्दा वर्किङ नोटमा जान सक्छ, त्यो अर्को कुरा हो। तर नर्मली यत्तिकै चढाउँदाखेरि तपाईँले डिप्रिसिएसनलाई खर्च भनेर चढाउन पाउनुहुन्न कहाँ, क्यास फ्लो स्टेटमेन्टमा। अनि त्यसपछि अब यहाँ तपाईँको ब्यालेन्स सिटमा के दिएको हुनसक्छ भन्दाखेरि इन्क्रिज अथवा decrease in prepaid expenses. Prepaid expenses जुन तपाईँले पहिल्यै तिरेको हुन्छ नि, जस्तो प्रिपेड रेन्ट भाडा पहिल्यै तिर्दिनु, प्रिपेड स्यालेरी, त्यो तपाईँको पहिल्यै तिरेको कुरा तपाईँको लागि सम्पत्ति हो, तिर्ने बेला भएको छैन तर तपाईँले पहिल्यै तिर्दिनु भएको छ, त्यो तपाईँको लागि एसेट्स हो। र त्यो एसेट्स हो भने तपाईँको ब्यालेन्स सिटको एसेट साइडमा दिइरहेको हुन्छ र त्यो कुरालाई यहाँ चढाइदिनुहोस्, बढेको छ या घटेको छ। बढेको छ एसेट्स हो, एसेटसँग उल्टो माइनस हुन्छ, घटेको छ प्लस हुन्छ है। प्रिपेड रेन्ट हुनसक्छ, प्रिपेड वेजेस हुनसक्छ। र त्यसै गरी अब अर्को जाउँ, इन्क्रिज अथवा डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। कहिलेकाहीँ ड्यु एक्सपेन्सेस पनि हुनसक्छ, स्टिल टु पेड भन्न सक्छ, पेएबल भन्न सक्छ, अनपेड भन्न सक्छ। जस्तो रेन्ट आउटस्ट्यान्डिङ, भाडा तिर्न बाँकी छ, भाडा तिर्न बाँकी छ, त्यो तपाईँको दायित्व हुन्छ, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हुन्छ। लाइबिलिटी साइडमा छ भने तपाईँले के बुझ्नुहोस्, त्यहाँ सुल्टो रिलेसन छ, बढेको छ, इन्क्रिज भएको छ प्लस, डिक्रिज भएको छ लाइबिलिटिजमा जाने जुन आउटस्ट्यान्डिङ एक्सपेन्सेस जुन ब्यालेन्स सिटमा हुन्छ, यदि घटेको छ दुई वर्षको कम्पेयर गर्दा, अघिल्लो वर्ष र यो वर्षको कम्पेयर गर्दा यदि घटेको छ भने त्यो के हुन्छ, माइनस। किन माइनस भन्दा लाइबिलिटीसँग क्यासको रिलेसन सुल्टो छ, बढ्दा प्लस घट्दा माइनस। र अब अर्को हेडिङमा जाउँ, फोर्थ हेडिङ, अपरेटिङ भित्रको फोर्थ हेडिङ, जसलाई म के भन्छु, इन्ट्रेस्ट पेड। र इन्ट्रेस्ट पेड पनि हिसाब गरिदिनुहोस्, क्वेसनले दिएको छ भने राखिदिनुहोस्। इन्ट्रेस्ट पेडलाई मैले डाइरेक्टली राखिदिएँ, इन्ट्रेस्ट पेड तपाईँको खर्च हो माइनस। र अर्को के हुनसक्छ तपाईँलाई ट्याक्स पेड, ट्याक्स पेड दिएको छ भने राखिदिनुहोस्। र यो सबैलाई जोड्नुहोस्। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हामीले पाँचवटा हेडिङ राखेका छौँ। एउटा cash collection from customer, cash paid to supplier, cash paid to employee and others, fourth नम्बरमा इन्ट्रेस्ट पेड, फिफ्थ नम्बरमा ट्याक्स पेड। यो पाँचवटा हेडिङ छ। प्लसलाई प्लस गर्नुहोस्, माइनसलाई माइनस गर्नुहोस् र त्यो जति आउँछ त्यसलाई यहाँ चढाइदिनुहोस् र लेखिदिनुहोस् यो के हो, cash flow from operating activities हो, जसलाई तपाईँले के नम्बर दिनुभएको छ, ए। अब यस पछाडि हामी बी नम्बरमा जान्छौँ, जुन के हो, cash flow from investing activities. र यसलाई क्लोज गरिदिनुहोस् र यो लास्टमा काम लाग्छ, किनभने लास्टमा हामी एलाई जोड्छौँ जुन अपरेटिङ एक्टिभिटिज हो, त्यसपछि बीलाई जोड्छौँ जुन इन्भेस्टिङ एक्टिभिटिज हुन्छ र सीलाई जोड्छौँ जुन फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। र अब यस पछाडि हामी कहाँ जान्छौँ? Investing activities, cash flow from investing activities. अघि एमा हामीले अपरेटिङ गरेका छौँ, अब बीमा हामी के गर्छौँ? इन्भेस्टिङ एक्टिभिटिज गर्छौँ। इन्भेस्टिङमा सिम्पली तपाईँले के गर्नुहोस् भन्दा नि तल एडिसनल इन्फर्मेसन दिएको हुन्छ, पहिला सुरु एडिसनल इन्फर्मेसनमा हेर्नुहोस्। एडिसनल इन्फर्मेसनमा जस्तो मेसिन किनेको कुरा पनि छ, मेसिन बेचेको कुरा पनि छ भने त्यसलाई यहाँ चढाइदिनुहोस्। यहाँ मोस्टली हामी के गर्छौँ, फिक्स एसेट्सहरू र इन्भेस्टमेन्टहरू तपाईँले किन्नु भएको छ कि तपाईँले बेच्नु भएको छ त्यसलाई हेर्छौँ। फर इक्जाम्पल मेसिन छ, मेसिनरी छ, मेसिनरी लास्ट इयर तपाईँको थियो 1 लाख र यो वर्ष छ मानिलिउँ 3 लाख। अब के बुझ्नुहोस्, तपाईँको मेसिन बढेको छ, मेसिन त्यसै त बढ्दैन, तपाईँले पर्चेस गर्नुभएको छ भने बुझ्नु पर्यो। त्यो डिप्रिसिएसनलाई साइड लगाइदिनुहोस् एकछिन। त्यो डिप्रिसिएसनलाई एकछिन साइड लगाउँदा हामीले के बुझ्नु पर्यो भन्दा नि लास्ट इयर 1 लाख भएको मेसिन आज 3 लाख हुँदैछ भनेपछि तपाईँले पर्चेस गर्नुभएको छ। कतिको पर्चेस गर्नुभयो? 2 लाखको पर्चेस गर्नुभयो। त्यसै गरी प्लान्ट हुनसक्छ यहाँ कुरा, यहाँ ल्यान्ड एन्ड बिल्डिङको कुरा आउन सक्छ, इक्विपमेन्टको कुरा आउन सक्छ, इन्भेस्टमेन्टको कुरा आउन सक्छ। हो, यी कुराहरू तपाईँले यहाँ चढाउनुपर्छ। यदि बढेको छ इन्क्रिज नलेख्नुहोस्, पर्चेज भनेर लेख्नुहोस्। यदि घटेको छ त्यसलाई डिक्रिज नलेख्नुहोस्, त्यसलाई के भन्नु? सेल्स। भनेपछि इन्भेस्टिङमा जाने आइटमहरू बढेको छ पर्चेज हो, घटेको छ तपाईँले बेचेको सेल्स हो। ठिक छ। त्यही भएर अब यहाँ के जान्छ त भन्दा पर्चेज अफ फिक्स्ड एसेट्स अथवा investment, purchase of fixed assets अथवा इन्भेस्टमेन्ट। फिक्स्ड एसेट्स बढेको छ प्लस पर्चेज हो। र अघि मैले भनिसकेँ एसेट्स बढ्दाखेरि के हुन्छ, त्यो माइनस हुन्छ, भनेपछि यसलाई केमा राखिदिनुहोस्, माइनस। अब यो फिक्स एसेट चाहिँ के के जान सक्ने भयो? ल्यान्ड एन्ड बिल्डिङ जान सक्ने भयो, फर्निचर जान सक्छ, इक्विपमेन्ट जान सक्छ, भेहिकल जान सक्छ, प्लान्ट एन्ड मेसिनरी जान सक्छ, यी यावत कुराहरू जान्छन्। र त्यसै गरी अर्को के हुनसक्छ, Sales of fixed assets अथवा इन्भेस्टमेन्ट। सेल्स गर्दा तपाईँको क्यास आउँछ, तपाईँले फिक्स्ड एसेट्स बेच्नुहुन्छ, तपाईँको सम्पत्ति त गयो, फिक्स्ड एसेट्स त गयो, मेसिन त गयो, फर्निचर गयो, तर के आउँछ? क्यास आउँछ, के क्यास इन्फ्लो हुन्छ। त्यही भएर यो चाहिँ के हुन्छ तपाईँको लागि प्लस हुन्छ। जस्तो फर्निचर घटेको छ, 2 वर्षको कम्पेयर गर्दा 50,000को फर्निचर घटेको छ, तपाईँले के बुझ्नुहोस्, फर्निचरलाई तपाईँले बेच्नु भएको रहेछ। अनि एउटा ख्याल गर्नुहोस्, गुडविल। यो गुडविललाई हामी इन्टेन्जिबल एसेट्स भन्छौँ, देखिँदैन। यो गुडविल बढेको छ भने पर्चेज अथवा इन्क्रिज भनेर राखिदिनुहोस्, तर गुडविल घटेको छ भने यहाँ नदेखाउनु होला है। सेल्स अफ गुडविल चाहिँ तपाईँले भन्न मिल्दैन। किन मिल्दैन? यो तपाईँले पछि हायर क्लासमा पढ्नुहुन्छ, ट्याक्सेसनमा पढ्नुहुन्छ। तर के बुझिदिनुहोस्, गुडविल घटेको छ भने तपाईँले सेल्स अफ गुडविल भनेर लेख्न पाउनुहुन्न। यदि बढेको छ भने चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। र अब अर्को सी नम्बरमा जाउँ, cash flow from financing activities. र यहाँ मैले यो दुईटालाई जोड्न बिर्सेको रहेछु, यसलाई पनि जोडिदिनु होला। र अब जाउँ फाइनेन्सिङ। फाइनेन्सिङमा तपाईँको इस्यु अफ सेयर क्यापिटल, लगभग हाम्रो सबै क्वेसनमा यो दिएकै हुन्छ, कम्पलसरीली दिएको हुन्छ। इस्यु अफ सेयर क्यापिटल भनेको के भने नि, तपाईँको ब्यालेन्स सिटमा जुन क्वेसनले दिएको ब्यालेन्स सिटमा सेयर क्यापिटल भनेर 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ। मानिलियो लास्ट इयर तपाईँको 5 लाख थियो तपाईँको सेयर क्यापिटलमा, अब तपाईँको सेयर क्यापिटलमा एमाउन्ट कति छ मानिलियो 6 लाख। त्यतिकै सेयर क्यापिटल त बढ्दैन, तपाईँले सेयर त्यो कम्पनीले सेयर इस्यु गरेको रहेछ कि 5 लाखबाट 6 लाख हुन्छ भने 1 लाखको सेयर इस्यु गरेको रहेछ, त्यो बुझ्नुहोस्। र के लेख्नुहोस्, इस्यु अफ सेयर क्यापिटल भनेर 5 लाखबाट 6 लाख भएको छ नि, तपाईँ कति लेखिदिनुहोस्, 1 लाख भनेर लेखिदिनुहोस्। र यो सेयर क्यापिटल भनेको लाइबिलिटिज हो, लाइबिलिटिज बढ्दाखेरि क्यास पनि बढ्छ, त्यही भएर त्यो क्यास बढ्ने भएको कारणले गर्दा हामी प्लसमा राख्छौँ। लाइबिलिटिज बढ्यो प्लस, लाइबिलिटिज घट्दा माइनस, र 1 लाख भनेर टक्क राखिदिनुहोस्। अब अर्को यसमा के आउन सक्छ, सेयर प्रिमियम पनि जान सक्छ है। सेयर क्यापिटल दियो, त्यसै गरी सेयर प्रिमियम पनि हुनसक्छ, त्यसलाई पनि सेयर क्यापिटल जसरी नै ट्रिट गरिदिनुहोस्, लाइबिलिटिज हो। र अब अर्को यसमा के जान सक्छ भन्दाखेरि तपाईँको इस्यु अफ डिभेन्चर भनौँ, अथवा कहिलेकाहीँ डिभेन्चर नभएर हाम्रो लङ टर्म लोनहरू पनि हुनसक्छ।
कम्पनीलाई फाइनेन्सिङ गर्ने अवस्थामा उसलाई प्रब्लम हुँदाखेरि उसले डिभेन्चर ग्रुपमा क्यास जेनेरेट गर्न सक्छ अथवा उसले लङ टर्म लोन लिएको पनि हुनसक्छ। यी सबै कुराहरू के हो? हाम्रो लागि लायबिलिटिज हो। लायबिलिटिज बढ्यो प्लस। त्यसै गरी डिभेन्चर तिरेको पनि हुनसक्छ, तिरेको छ भने त्यसलाई लेखिदिनुहोस् रिडेम्पसन, रिडेम्पसन अफ डिभेन्चर, अथवा लङ टर्म लोन तिरेको हुनसक्छ, त्यसलाई repayment of long term loan भनेर राखिदिनुहोस्। र तिरेको हो भने त्यो के हो? माइनस। यदि डिभेन्चर बढेको छ त्यो इस्यु हो, यदि डिभेन्चर घटेको छ भने त्यो रिडेम्पसन अफ डिभेन्चर। इस्यु गर्दा लायबिलिटिज बढेको छ भने प्लस, डिभेन्चर घटेको छ लायबिलिटिज घटेको छ भने त्यो माइनस। र फाइनली लास्टमा हाम्रो हुन्छ डिभिडेन्ड पेड अथवा डिस्ट्रिब्युटेड। डिभिडेन्ड तिर्नुभयो आफ्नो सेयर होल्डरलाई अथवा डिस्ट्रिब्युट गर्नुभयो, त्यो एउटै कुरा हो, त्यो पनि तपाईँको के हुन्छ? माइनस। नर्मली डिभिडेन्ड पेड तपाईँको एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा दिएको हुन्छ तलपट्टि, र यसलाई पनि हिसाब गरिदिनुहोस्, प्लस माइनस जेमा आउँछ त्यो त्यही अनुसार राखिदिनु होला। के गर्यौँ? अपरेटिङ एक्टिभिटिज निकाल्यौँ, बी नम्बरमा हामीले इन्भेस्टिङ निकाल्यौँ र सीमा हामीले फाइनेन्सिङ निकाल्यौँ। अब के गर्ने? नेट चेन्ज इन क्यास भनेर A plus B plus C गरिदिनुहोस्। ए भनेको अपरेटिङको एन्सर, बी भनेको इन्भेस्टिङ एक्टिभिटिजको एन्सर हो र सी भनेको फाइनेन्सिङ एक्टिभिटिजको टोटल हो, एन्सर हो भनौँ है। अब प्लस बाई प्लस गरिदिनुहोस्, माइनस बाई माइनस गरिदिनुहोस् र त्यसलाई हिसाब गरिदिनुहोस्। जेमा आउँछ त्यसमै राख्नुहोस्, प्लस बाई प्लसमा, माइनस बाई ब्राकेटमा राखिदिनु होला। अब यस पछाडि हामी के गर्छौँ? एड ओपनिङ क्यास ब्यालेन्स, र ओपनिङ क्यास ब्यालेन्स जोडिसके पछाडि जति आउँछ त्यो तपाईँको लागि के हुनु पर्यो? Closing cash balance. र यो ओपनिङ क्यास ब्यालेन्स र क्लोजिङ क्यास ब्यालेन्स भनेको के हो भन्दाखेरि तपाईँलाई माथि ब्यालेन्स सिटमा एसेट साइडमा तपाईँको करेन्ट एसेट्सको साइडमा के हुन्छ भन्दाखेरि तपाईँलाई ब्याङ्क ब्यालेन्स अथवा क्यास ब्यालेन्स भनेर तपाईँलाई 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ माथि क्वेसनले ब्यालेन्स सिटमा, त्यो पनि एसेट साइडमा। फर इक्जाम्पल यहाँ 80,000 छ, यहाँ 90,000 छ। यो 80,000 भनेको तपाईँको लागि ओपनिङ क्यास ब्यालेन्स हुन्छ। जस्तो A plus B plus C गर्नुभयो नि, फर इक्जाम्पल यो 10,000 आएको छ, यो 10,000 आएको छ। अनि तपाईँले ओपनिङ क्यास ब्यालेन्स भनेर यो क्यास ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स जुन यो एसेट साइडमा दिएको हुन्छ माथि ब्यालेन्स सिटमा, अघिल्लो वर्ष लास्ट इयर त्यसको एमाउन्ट कति छ? 80,000 छ नि। हो, यो 80,000लाई तपाईँले एड गर्नुपर्ने हुन्छ र यसलाई एड गर्नुहोस्, यो कति आयो? 90। हो, यो 90 र ब्यालेन्स सिटमा जुन सेकेन्ड इयरमा क्यासको एमाउन्ट दिएको छ अथवा ब्याङ्क ब्यालेन्सको एमाउन्ट दिएको छ, यो के हुनु पर्यो? इक्वल हुनु पर्यो। यानि कि अघिल्लो वर्ष ओपनिङ क्यास ब्यालेन्स हो, दोस्रो वर्षको क्यास एमाउन्ट के हो? क्लोजिङ क्यास ब्यालेन्स हुन्छ। र यदि यो मिलेको छ भने तपाईँको क्यास फ्लो स्टेटमेन्ट तपाईँले सल्भ गर्दाखेरि मिलेको छ भन्ने कुरा बुझिदिनु पर्यो।